ल साथीभाइहरू, आज चाहिँ घाम लागिरहेछ बिहान बिहानै होइन। यो चाहिँ म बस्ने रुमको झ्यालबाट देखिने यसो दृश्यहरू हो, प्राकृतिक सुन्दरता हो। यस्तो छ होइन, यस्तो छ। अनि यो छिमेकीको घर भयो, छिमेकीको गाडी हो, यो सबै यस्तो छ छिमेकीको घरहरू होइन। यो चाहिँ जति देखिनु मैले म बस्ने रुमको झ्यालबाट देखिने हो यी भनेको चाहिँ है। यस्तो छ पुरै। यो चाहिँ हिउँ पग्लिँदा पग्लिँदै यस्तो बस्छ। ल यो भनेको चाहिँ किचनबाट देखिने यसो बाहिरको दृश्य हो। यो हिउँ जमेको छ यस्तो हो। अहिले चाहिँ मैले टक्कसँग दाल टेकाएर छ, दाल किचनबाटै हो देखिने। यो चाहिँ सबै यस्तो छ। ल किचनबाट देखिने दृश्य यस्तो छ। यहाँनिर चाहिँ यस्तो छ भाँडाहरू, यो भाँडाहरू धुने ठाउँ भयो। अनि यस्तो छ कि यस्तो आमा हो। ए झ्याल खोलौँ। यो चाहिँ सबै हिउँ पग्लिनु नसकेको हिउँहरू हो। यस्तो छ है त साथीभाइहरू, अहिलेको अवस्था मेरो यस्तो छ। आज चाहिँ बिदाको दिन। हेर्नु त हिउँको आमामा यस्तो छ अवस्था होइन। यहाँ चाहिँ राति राति सोरिदिन्छ कि हिउँ। यो हिउँ सोरेर फाल्नुपर्छ। अब यो रोडको हिउँ चाहिँ राति 1 बजी, 1:30 बजी, 2 बजी राति पुरै मिसिन लिएर सोरिदिन्छ के। अब दिनभरि चाहिँ गाडी हिँडेको हुन्छ, त्यही भएर होला दिउँसो चाहिँ डिस्टर्ब हुँदैन भनेर राति हिउँ सोरिदिन्छ। त्यही भएर यार मस्त निन्द्राको बेला डिस्टर्ब गरिदिन्छ होइन। यस्तो छ। यो हाम्रो पानीको ट्याङ्की हो। खासमा भयो भने हिउँले पकाउ छोपेको छ। अनि यो चाहिँ हामी बस्ने घर हो। यस्तो छ होइन हामी बस्ने घर चाहिँ। अनि मेरो रुम चाहिँ यो हो के हो, यो हो। अस्ति नै मैले त्यहाँ छेउको चाहिँ हिउँ सोरेर फालेको थिएँ। यस्तो छ, मस्त छ नि हिउँहरू हेर्नु न साथीभाइ हो। यहाँ चाहिँ हिजो टम्म थियो हिउँ, म कामबाट ड्युटीबाट आएर बेलुका सोरेको थिएँ। फेरि यहाँनिर राति हिउँ सोर्ने गाडी आएर यता आएको रहेछ, यसलाई सोर्नुपर्छ एकछिनमा। यस्तो छ है। हाम्रो साइकल चाहिँ यहाँनिर छ। साइकल यो अब यो साइकल 3 महिनासम्मको लागि यहीँ हो। यो चाहिँ हाम्रो हिउँ सोर्नेहरू हो। अब एउटा भित्र पनि छ। यस्तो चाहिँ यस्तो छ हिउँ सोर्नेहरू होइन। यी आमामामा के हो के हो नि, यस्तो यस्तो छ यी हिउँहरू पग्लिनु नसकेको साथीहरू, पुरै धार बनेर बसिरहेछ। अहिले घाम लाग्नु चाहिँ होइन एकदमै कडा लागेको छ है घाम, कडा भनौँ न। बिहान बिहानै घाम चाहिँ लागेको छ नि त एकदमै। तर पनि अहिले पनि यहाँको तापक्रम चाहिँ माइनसमै छ, -3मा छ। अब घाम लाग्दा त यस्तो छ होइन अवस्था। अब घाम नलाग्दाखेरि झन् कति माइनसमा जाने हो त्यो त थाहै छैन। बिस्तारै तापक्रमहरू बढ्दैछ, तापक्रमहरू घट्दैछ। अब अहिले त डिसेम्बर भयो, अब जनवरी फेब्रुअरी झन् जाडो हुन्छ। यहाँ चाहिँ अब -20मै जान्छ होला सायद, यस्तो छ कि। म चाहिँ अब हिउँ सोर्नु जानु लागेको छु गाइजहरू होइन। हिउँ सोर्ने हो आज चाहिँ।